अगाडि सारेका कुनै पनि काम कार्यान्वयन हुँदैनन्, केन्द्रीयले कार्यान्वयन गर्नुपर्छ। अनि त्यो भएपछि विकास कसरी भयो? विकास भएन नि त। भने दुश्मनै भए पनि कानुनी र संविधान अनुसार जुन चलिराखेको सरकार छ त्यसको संविधान मान्नै पर्छ बालेनले भन्ने कुरा मेरो हो क्या, बुझ्नु भएन तपाईँले? बास यति भन्दै म बिदा माग्छु। Thank you.
नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज विशेष गरी हामी अलिक फरक शैलीमा प्रस्तुत हुनेछौँ। यति बेला हामीसँग अझ धेरै जनताले साँच्चै भन्नुपर्दा केपी शर्मा ओलीको नजिकको मान्छे, अर्थात् अहिले सामाजिक सञ्जालमा शब्द अपाच्य भए पनि झोले भन्ने प्रचलन रहेको छ, रवि रत्न चोडाल हुनुहुन्छ। तर शब्दले मैले झोले भन्न खोजेको होइन, अलिकति उहाँ पार्टीगत रूपमा हुनुहुन्छ। आज बालेन शाह र नेपालका वर्तमानका प्रधानमन्त्री केपी शर्मा ओलीको ज्वारी के हो, यसको बारे चिराफारा गर्नेछौँ। नमस्कार, स्वागत छ।
सबैभन्दा पहिला सम्पूर्ण मिडिया दाजुभाइलाई I'm देशप्रेमी र तपाईँले एउटा प्रश्न कस्तो गर्नुभयो, गम्भीर विषय। म कसरी तपाईँले मलाई एमाले पार्टीको मान्छे बनाउनु भयो?
होइन, तपाईँले सामाजिक सञ्जालमा
कहिले तपाईँहरू दुर्गे पर्सैको भान्जा बनाएर निकाल्नुहुन्छ, कहिले ओलीजीको मान्छे बनाएर म सबैका मान्छे सबै हुन्, तर म एमाले पार्टीको मान्छे होइन, म काङ्ग्रेसको होइन, म रासपाको होइन, न रविको हो, न बालेनको, न हर्कको, म कसैको पनि होइन। म एउटा देश नागरिक, मेरो हक र अधिकार संविधानले दिए बापत मेरो देशका नेताहरूको आलोचना गर्न पाउने मेरो अधिकार छ भन्ने विषयमा तपाईँहरूले मलाई यहाँ ठिङ्ग्याउनु भएको छ।
परिवर्तनशील हो, तपाईँ परिवर्तनशील मान्छे।
र केपी शर्मा ओलीजी र बालेनको जुन दोहोरी चलिराखेको छ भन्नुहुन्छ, मलाई थाहा छैन, तपाईँहरूले भनेअनुसार।
सामाजिक सञ्जाल चलाउनुहुन्न?
अब म यस्तो कुरालाई फलो गर्दिनँ नि त। म किन गर्ने? देशको प्रधानमन्त्री हो उहाँ, देशको सरकार हो, एउटा स्थानीय सरकार छ, एउटा केन्द्रीय सरकार छ। तपाईँको स्थानीयले विकास गर्छ, कानुन र विधि सम्पूर्ण कुरा खाका चाहिँ केन्द्रीयले कोर्छ। बुझ्नुभएको भएन तपाईँले? भने अब दुईजनाको जुवारी चलेको छ, कस्तो चलेको छ त? यसमा सत्य र तथ्य आउनु पर्यो। न यसमा प्रधानमन्त्रीलाई बचाउने काम गर्नु पर्यो, न बालेनलाई बचाउने काम गर्नु पर्यो।
हो,
यहाँ तपाईँ हाम्रो के छ भने सामाजिक सञ्जाल कुदेको छ बौलाको तरा गरेर, कोही हर्क भोलि बाले प्रधानमन्त्री बनाउने भन्छन्, कोही बालेनलाई बनाउने भन्छन्, कोही कसो त्यसै प्रधानमन्त्री भन्छन्।
होइन, सम्भव छ होला नि।
टिकटक र होइन, टिकटक र सामाजिक सञ्जालमा भुके जस्तो छ नि, देश चलाउन र देशको कुर्सीमा आएर बसेर चाहिँ यो देश र जनतालाई विकास समृद्धि र यो सम्पूर्ण देशलाई एक साथमा राखेर यहाँको कानुन आर्मी पुलिस चलाउनलाई धेरै गाह्रो छ है दाजुभाइहरू, मजा गर्नु हुँदैन। सिंहदरबार आगो लगाइदिन्छु म बाघ हो भन्दैमा देश चल्दैन। तपाईँले हामीले के बुझ्नुपर्छ भने हाम्रो देश बिग्रिनुको कारण तपाईँहरू मिडिया जस्ता र हामी जस्ता जनता भएर उल्लुका पट्टा देश बिग्रिएको हो। अब हामीले के बुझ्नु पर्यो भने हाम्रो नेता बालेन हो नि त, भने बालेन हाम्रो नेता हो, युवाले चाहेको नेता हो भने बालेनले गरेका गल्तीलाई पनि बालेनलाई गर उसको मुख बन्द गराउनु चाहिँ उसको मेन कार्यकर्ता हो।
हो, त्यसो भए त देशको प्रधानमन्त्रीले गल्ती गरे, एकछिन, देशको प्रधानमन्त्रीले
भने एकछिन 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 सिद्धिएको छैन, अनि तपाईँ सोध्नु सिद्धिएको छैन, त्यो कार्यकर्ता हो भने बालेनले गु खायो भने खाओस् भन्दिनी, खाओस् भन्दिनी। देशको प्रमुख प्रधानमन्त्री चाहे बालेनको दुश्मन होस्, चाहे बालेनको जोसुकै होस्, देशको प्रधानमन्त्रीले बोलाएपछि उपस्थित हुनुपर्छ उनले।
भनेपछि अझै पनि हामी रैती नै बन्नुपर्छ अझै पनि।
एकछिन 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 एकछिन, कसरी रैती हुनुभयो?
हिजो एकछिन रविजी, मैले तपाईँ
रैती तपाईँ कसरी हुनुभयो? देशको प्रधानमन्त्री प्रमुखले स्थानीयको मेयरलाई आफ्नो कार्यालयमा बोलाउँदा नजाने स्थानीय मेयर हुँदैन।
भनेपछि
तपाईँ बुझ्दैन, भोलि कानुनले बटार्छ बालेनलाई।
हामी राणाकालमै छौँ अझै पनि।
राणाकालमा होइन, हामी लोकतन्त्रमा छौँ, अनि लोकतन्त्र आउँछ। बालेन जसरी मिडियामा बोल्छन्, लेख्छन्, त्यो कुरा गर, प्रधानमन्त्रीले बोलाएका बेला गर त्यही भनिदिनु नि, आउँदिन किन भन्नु, किन डराउनु, किन नजानु? देशको प्रधानमन्त्रीले बोलाउँदा नजान मिल्छ? मेयरले मिल्छ? हावातालमा तपाईँले कुरा गर्नुहुन्छ, भोलि जेल जान्छ बालेन यो केसमा, तपाईँ बिगार्छ। आएका नेतालाई सिकाउनु, कतिपय कुराहरूमा बुद्धि पुग्दैन। उहाँ बौलाहरू कमेन्टमा के लेख्दैछन् भने बालेन बाघ हो अरे, आ बालेन किङ अरे। किङ हो होइन, ओली हो किङ। तिमीहरूले बुझ्दैनौ, गल्ती भइराखेको छ युवा पुस्ताबाट, युवा पुस्ताबाट गल्ती हुँदैछ। अलिकति कुटनीति, रणनीति, राजनीति यी तिनवटा कुरा मिलाएर हेर। जनता हो, अलिकति दिमागको यो कन्सर्टको यो छ नि, यो बोली यहाँबाट घुसाओ अनि बुझ। देशको प्रधानमन्त्रीले बोलाएपछि मेयर साहबले जानुपर्छ। किन जानुपर्छ भने कानुनका खाका कसले कोर्छ?
केन्द्रीयले कुर्छ। र नीति कसले बनाउँछ? केन्द्रीयले बनाउँछ। हरेक सिस्टम त तपाईँको कहाँबाट जान्छ भन्दा केन्द्रीयबाट जान्छ र स्थानीयले विकास गर्छ। अब काम गरेनन्, देश भाँडे, देश बेचे, त्यो संसारलाई थाहा छ। आज जनता फ्रस्ट्रेसनमा छन्।
होइन, सच्याउनु परेन, सच्याउनु परेन।
एक सेकेन्ड जनता, एक सेकेन्ड, जनता फ्रस्ट्रेसनमा छन्। सच्याउनेतिर लाग्ने कि बालेन भागो भन्ने? त्यहाँ संविधान छ, विधि छ, सुरक्षा निकाय छ, भोलि हातकडी लाग्छ बालेनलाई।
होइन
तिमीहरू के कुरा गर्दैछौ? त्यसरी उल्काउँछौ मान्छेलाई, जे पायो त्यही बोलिदिने, क्याख्लाके बुढाले आयो बालेन बाघो भन्यो, त्यो इन्टरभ्यू हो। कानुनका खाका कोरिएका छन् यो देशमा, यो देशमा सबै कुरा कोरिएका हुन्, संविधानले घेर्छ त्यस्ता कुरामा। तीनचोटि भइसक्यो बालेन नगएका, त्यस्तो हुँदैन। प्रधानमन्त्रीले बोलाएपछि उहाँले गर, उहाँले ठगा भन्नुहुन्छ, अपराधी त्यो भन्न पाउनुहुन्छ, राजनीतिकमा वाद विवाद हुन्छ, तर उहाँले ती कुरा कमेन्ट र टिकटकमा लेख्नुभन्दा प्रधानमन्त्रीले बोलाएका बेला गएर टक्क सोफामा, हामीले किनिदिएका सोफामा गएर यसरी बसेर बोल्न के बालेनको घोक्रो फुट्छ? बोल्नु पर्दैन, लाटो जस्तो भएर हुन्छ। नबोल्ने अनि घोप्टो मात्रै परेर हिँड्ने, उनका समस्या त प्रधानमन्त्रीको अगाडि गएर राख्नु पर्यो नि। आज युवा पुस्ताको बेइज्जत हुँदैन? यसरी देश चल्दैन, यसरी देश चल्दैन। मिडिया हो गोकर्णे जस्तो भएर त्यो पहिला पहिला एउटा गाना के गाउँथ्यो नि, ए बाउ किन्देऊ न भटभटे भने जस्तै गाना गाएर नहिन, जनतालाई भ्रममा नपार। ल क्यामेराका अगाडि आएर बोल्नेले पनि सत्य र तथ्य बोल। यसरी नै देश बिग्रेको, सबै ठिक भन्दा भन्दै बिग्रेको होइन। अहिले गाली गर्न थालेनौँ हामीले भने हाम्रा नेता, अब आउने नेताले गल्ती गरे भने त्यहाँ त्यस्तो गर्नु हुँदैन बालेनजी भन्नुपर्छ।
रविजी, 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 एउटा प्रश्न।
बालेनजी तपाईँ गलत लाइन नलाग्नुहोस्, तपाईँमा यत्रो एटिट्युड कहाँबाट आयो, तपाईँ कुन तरिकाले हिँड्नु हुँदैछ त्यो तपाईँले आफै बुझ्नु, खाल्टामा परिन्छ। किन परिन्छ भने प्रधानमन्त्री हो, जानुपर्छ तपाईँले।
रविजी, यो
तपाईँ त्यहाँ जानु भएन भने कसरी विकास हुन्छ? कानुनका खाका कहाँबाट कोरिन्छन्, संविधान कसरी बन्छ? तपाईँलाई जब कुनै काम भ्रष्टाचारीको नाइके तपाईँले कमेन्ट गर्ने होइन, त्यहाँ गएर केपी ओलीले बोलाएका ठाउँमा गएर चाहिँ कुन चिजमा चाहिँ भ्रष्टाचारी गरे, रवि लामिछाने जसरी शेरबहादुरको भ्रष्ट गर्छ, गगन थापाको गर्छ, आर्जुको गर्छ, जसरी उनले गरेछ त्यसरी तपाईँ बोल्न सक्नुहुन्न। त्यहाँ तपाईँ बोल्न सक्नुहुन्न, किनभने त्यो सिंहदरबार हो।
त्यसो भए यो होइन, यो भन्दै गर्दा रविजी, रविजी,
तपाईँले ती कुल्ले जस्ता त्यहाँ कुल्लिन मिल्दैन। राजनीति गर्नुहोस् बालेनजी, हे हे गरेर नजानुहोस्, I'm king Khan भने जसरी चाहिँ राजनीतिक तहले आउनुहोस्।
यो भन्दै गर्दा रवि लामी
टेन्सन हुन्छ, प्रेसर बढ्छ हाम्रो।
होइन, बालेन शाह ठिक छ, बालेन शाह ठिक छैन भन्दै गर्दा केपी शर्मा ओली अर्थात् देशका
तिमीहरू बालेनलाई सिद्ध्याउन खोज्दैछौ, हिजो रविलाई सिद्ध्यायौ। बालेनलाई कसले ठिक छैन भनौँ? बालेनलाई ठिक छैन भनेको छ।
तपाईँले भर्खरै भन्नु भएन प्रधानमन्त्रीले ठिक हुन्छ।
मैले के भन्दैछु भने जुन कुरा संविधानलाई टेक्न मिल्दैन, बुझ्नुभयो? मैले प्रधानमन्त्रीको कुरै गरेको छैन,
ए अहिले प्रधानमन्त्री केपी शर्मा ओली भनेको चाहिँ को?
मैले यो प्रधानमन्त्री केपी शर्मा ओलीजीको त कुरै आएको छैन नि त। मैले भन्न खोज्दैछु
प्रधानमन्त्रीले बोलाउँदाखेरि मेयर किन गएनन्?
देशको संविधानले के भन्छ भने सरकारलाई भेट्न जान्छ स्थानीय ठुलो सरकार हो।
हो
केपी ओली नभन न, एकछिन मिडिया हो सरकार।
ल, प्रधानमन्त्री, सम्माननीय प्रधान हो,
यो देशको सरकारले स्थानीयको सरकारलाई बोलायो केपी शर्मा ओली।
सरकारमा को हुनुहुन्छ? हो, अनि किन केपी शर्मा ओली, किन केपी शर्मा ओली किन भन्दै हुनुहुन्छ तपाईँ?
सुन्नु न मेरो कुरा सुन्नु न, त्यहाँ व्यक्ति नजोडौँ न, अहिले सरकार भनौँ।
मैले व्यक्ति होइन, अहिलेको सरकार, देशको सरकार भन्दैछु।
देशको सरकारले सुन्नु, स्थानीय सरकारलाई बोलाएपछि जानुपर्छ। भ्रष्टाचारी होला देश, यहाँ आज हामीले छोराछोरी बच्चाहरू एडमिसन गर्न सकेका छैनौँ, देश कङ्गाल बनाइसके, देश टेन्सनमा छ, देशको अस्तित्व पहिचान गुमाउने बेलामा अनि युवाले पनि यसो गर्न मिल्यो नि त। अब सुध्रेर जानु पर्यो नि त, सुध्रेर सुधार कोअर्डिनेट गरेर जानु पर्यो।
तर त्यसरी सुधारेको भनिरहेका छन् त, स्ट्याटस लेखेरै प्रतिवाद गरेरै सुधारेको हो भनिरहे।
यसरी सुध्रिन्छ? कानुनले यो चिज मान्छ? मुखले पे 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 बोल्दा, पे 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 बोल्दा हुन्छ?
कानुन कसले लेख्ने?
भोलि हातकडी लागेर बालेनलाई जेल हाल्यो भने यही कुराले नगइदिन्छ त। र निकाल न त रविलाई, किन नसकिराखेका छौ त?
होइन,
कसले हाल्न सक्छ रविलाई भन्थे त, हालिदिए त 21 सिटको पार्टीलाई। बालेन एउटा स्वतन्त्र मेयर, लगेर यही भोलि कानुन लगायो भने मजाले लाग्छ त। सरकारले बोलाउँदा जानुपर्छ। अपराधी भए पनि, चोर भए पनि, भ्रष्टाचारी भए पनि बनाए, सरकार बनेको छ, सरकार छ यो देशमा, छ कि छैन?
छ।
त सरकारले बोलाएपछि जानुपर्छ। त्यो यो होइन म आउँदिनँ भनेर एटिट्युड देखाउन पाइँदैन। त चान्स कति थियो बालेनजीलाई? प्रधानमन्त्रीजीले बोलाइसकेपछि गर, कमेन्टमा लेखेको भ्रष्टाचारीको नाइके भने जस्तै अगाडि सोफामा बसेर जनतालाई बुझाउन सक्थे नि त, यो चिजमा तपाईँले भ्रष्टाचार गर्नुभएको छ, तपाईँले मलाई चाहिँ मैले निकालेको एउटा मेरो विभागबाट निकालेको एउटा व्यक्तिलाई तपाईँले जबरजस्ती फेरि घुसाइदिनु भयो, उसका हरेक दुःख के के छन् त, टेन्सन, महानगरमा के के समस्या छन् त, महानगरमा कुन कुन कुराका समस्या छन् त, महानगरमा सब काम नगर्न किन सकिराखेका छैनन् त, कमेन्टमा किन जनताले लेख्छन् त, बालेनले किन सुन्नु न किन लेख्छन् त भन्ने कुरा ठ्याक्क त्यहाँभित्र छिरेर प्रधानमन्त्रीको कोठाभित्र छिरेर प्रधानमन्त्रीलाई चाहिँ सम्पूर्ण कुरा भनेको त जनताले छर्लङ्ग हुन्थ्यो नि त।
काम त गर्नै दिएन भनिरहेको छ।
त्यत्तिकै भ्रष्टाचारीको नाइके के त्यो त दुर्गे पर्सीको ताल भइगयो नि।
तपाईँको त मामा पनि हो।
त्यो कुरा आएन नि त। मामा त्यो घन्टाको कुरा हुन्छ मामा, कृष्णका पनि मामा थिए त।
होइन, यसभन्दा अगाडि त मिडियामा त दुर्गा प्रसाईको भान्जा भन्छन् तपाईँलाई, रवि लामी दुर्गा प्रसाई।
जब राष्ट्र सुन्नु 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 सुन्नु, हामी अहिले के को कुरा गर्दैछौँ? हामी राष्ट्रिय र राष्ट्रियभित्र भएको संविधानको कुरा गर्दैछौँ। त्यो दुर्गे पर्सी जोड्ने होइन नि त यसमा। हामीले संविधानभन्दा माथि गएर केही पनि काम गर्न, किन सरकार छ नि त, सरकार छ कि छैन? हो छ भने त अनि बालेन जानु परेन र तपाईँ छ पनि भन्नुहुन्छ फेरि है
होइन होइन, यही सरकारले होइन त दुर्गा, यही सरकारले होइन दुर्गा प्रसाईलाई हुलेको त
त उलिहाल्छ नि, ऊ सरकारमा छ उल्दैन, सरकार हो। तपाईँको कुदण्ड उदण्ड पत्रकार मान्ने आन्दोलन गर्ने, हिजो नेपाली जनताले लडेर ल्याएको ती आमाका आँखाका आँसु पुसिएका छैनन्, चेलीबेटीका सिँदुर पुसिएका छैनन्, हजारौँ नेपाली जनता मरेर ल्याएको गणतन्त्र र लोकतन्त्रमाथि गिद्ध नजर लगाउन लाग्ने अपराधी दुर्गे प्रसाई जस्ता व्यक्ति, ज्ञानेन्द्र शाही, राजेन्द्र जस्ता व्यक्तिहरू हिरासतमा भएनन् भने त्यो बहिरो हुनुपर्ने तिमीहरूलाई?
होइन, तर दुर्गा प्रसाईले उठाएको जुन मुद्दा थियो त्यो मुद्दा त आम जनताले पत्याएको।
यो कुनै समस्या हो? आन्दोलन सुन्नु सुन्नु, अब म तपाईँलाई नि सोध्छु, माओवादीले व्यवस्था चेन्ज गरेको हो, राज्यले मारेको हो?
हजुर भन्नु हो हो,
त व्यवस्था चेन्ज गर्न आउँदा त मार्दो रहेछ त राज्यले। पहिला पनि मारेको थियो, ओलीले त कसैलाई मारेका छैन नि त, जेल मात्रै हालेका छन् त।
तर दुर्गा प्रसाईले त आरोप लगाएका छन्।
अनि व्यवस्था चेन्ज गर्न आएपछि के हुन्छ? गोली खाइँदैन, शहीद हुँदैन। अझ सरकारले छोडिदियो, अझ देश प्रमुख पुलिसमाथि गाडी चढाइयो, अझ सरकारले छोडिदियो त गल्ती भयो।
होइन, त्यो गल्ती त गरेका हुन्,
तपाईँमाथि कसैले गाडी चढाउन मिल्छ?
मिलेन
हो बास, अर्थविहीन कुरा गर्नु हुँदैन। त्यही भएर म के भन्छु भने तपाईँहरूलाई हामीलाई हाम्रा नेताले सुन्नु सुन्नु सुन्नु, आजको दिनसम्म मैले बालेन सुन्नु सुन्नु, आजको दिनसम्म जति पनि मेरा इन्टरभ्यू थिए म बालेनको विरोधी होइन, म अहिले पनि बालेनको विरोधी होइन, तर बालेन तिमीहरूले गर्दाखेरि हामी अगाडि बढ्न सकेका छैनौँ।
होइन। तर कार्यक्रम हामी राम्रोसँग गर्छु भन्दा भन्दै जुन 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 भिडियो सर रविजी रोक एकछिन रोपे, तिन कुनेको भिडियोलाई तिन कुनेको भिडियोमा डिकफेक भनेर जसरी भ्रम फैलाइयो त्यो आम जनताले त्यहाँ जानेले देखेका छन्। कार्यक्रम हुनुभन्दा अगाडि नै राष्ट्रिय गाना बजाउँदै गर्दाखेरि त राज्यले आक्रमण गरेको हो नि त, त्यसपछिबाट त दुर्गा प्रसाई।
त राज्यले गरिहाल्छ नि, अनि राज्यले गरी आन्दोलन राजा ल्याउनेको छ, व्यवस्था विरोधी आन्दोलन, अनि राज्यले आऊ दुर्गे पर्छ है राजा ल्याएर राख भनेर केपी ओलीले भनिदिनु पर्ने।
अनि यही लोकतन्त्र यही गणतन्त्रले बोल्न पाउने अधिकार दिएको होइन,
अनि यही ल्याउनको लागि चाहिँ फेरि मान्छे पनि मरे भन्ने तपाईँ?
यही तन्त्रले बोल्ने दिएको होइन, यही तन्त्रले बोल्न आफ्नो अधिकार स्वतन्त्र रूपमा राख्न दिएको अधिकार त छ त, त्यही प्रयोग गरेका हुन् त दुर्गा प्रसाईले
एक सेकेन्ड एक सेकेन्ड, के अरे कसरी गरे त्यो हुन्छ? यो तन्त्र यो व्यवस्थामा पत्रकार मार्ने आन्दोलनमा छ, अनि व्यवस्था विरोध व्यवस्था गर्ने व्यवस्था सुन्नु सुन्नु
होइन? त्यो छैन त। आन्दोलन आफैमा उग्र हुन्छ, त्यसको त राज्यले गर्नुपर्ने होइन व्यवस्था,
सुन्नु न सुन्नु, अनि आन्दोलनको नाम के हो अरे? आन्दोलनको नाम अनि व्यवस्था विरोधीलाई त गोली हाल्दैन।
व्यवस्था विरोधी
तपाईँ के कुरा गर्दैछ यार? एउटा सरकार हुँदा हुँदै म सरकार हुन्छु भनेर आयो भने त हुँदै गरेको सरकारले त अन्तिम स्थितिसम्म लड्छ, सकेन भने हेलिकप्टर छोडेर भाग्छ।
होइन। प्रतिपक्ष त चाहियो, प्रतिपक्ष त चाहियो त
कहाँ छोड्छ यार? प्रतिपक्ष छ त अन्त छैन। नेपाली काङ्ग्रेसी छ, माओवादी छ, रासपा छ, राप्रपा छ, बोलिराखेका छन्, भित्र बोलिराखेका छन्। हाम्रा कर खाना पनि भित्रै फेरि राजा ल्याउँछु भन्छन्, भित्र के हो के हो क्या? यो देशको संविधान एकदम सच्याउन जरुरी छ र यो संविधान गतिलो भइदिएको भए आज ज्ञानेन्द्र शाही र राजेन्द्र लिङ्गदेन फाँसीको सजाय हुन्थ्यो।
होइन। यो भन्दै गर्दा मामा भान्जाको युद्ध राष्ट्रियकरण कसरी भयो?
सुन्नु, कसरी हुन्छ राष्ट्रियकरण? मामा भान्जाको युद्ध कसरी भयो?
अहिले त तपाईँहरू त मामाले
देश र जनता राष्ट्रप्रति कुरा आउँदाखेरि तपाईँ हामीले लडेको 52 सालमा राणाकालदेखि लडेको के हो? नातावाद र कृपावाद सिद्ध्याउने भनेर लडेको होइन। तपाईँ र म लडेको त नातावाद र कृपावाद भनेर सिद्ध्याउन भनेर लडेको हो नि त। त अझै पनि तपाईँ नातावाद कृपावाद जोडिदिने कहाँबाट आयो मामा? फेरि राजनीतिक देशको लागि कुनै मामा, पैजामा, भान्जा, नातेदार यिनै भन्दा भन्दै सिद्धिएको होइन। तपाईँहरूको इन्टरभ्यू लिने बेलामा त ए ओलीका शाखा सन्तान सबै नेताका शाखा सन्तान नाति पनातिसम्म खाए बर्बाद भयो भन्नुहुन्छ, फेरि तपाईँ मलाई मामा बनाइदिनुहुन्छ
होइन, त्यो त आम जनताले चिनेका छन् धेरै।
त हो भने किनभने घरभित्र मामा हो, घरभित्र मामा हो, बाहिर खोयाको मामा देश र जनताको लागि।
प्रश्न समय त आयो नि अहिले।
मलाई पनि भोलि राजा बन्ने मन छ नि, मलाई पनि यो देशको प्रधानमन्त्री बन्ने मन छ, किन दुर्गे प्रसाईलाई मात्रै छ र? औकात र भिजन हुनु पर्यो। उसको औकात छ दुर्गे प्रसाईको। बाटामा म बाघ हो, I'm बाघ, I'm king है प्रधानमन्त्री, तेरा खुट्टा काटेर लगेर म हस्पिटलमा सदाइदिन्छु, म पैसा तिर्दिनँ है, आगो लगाइदियो, जाऊ नेताका घरमा आगो लगाइदियो, I'm king, म राजा ल्याइदिन्छु भन्ने मान्छे कति राजनीतिक हो त्यो। राजनीतिक भनेको संविधानमा टेकेर यो संविधानलाई सहित गरेर राजनीतिको सबैभन्दा मूलधार भनेको कुटनीति हो।
भनेपछि दुर्गा प्रसाईले राजनीति बुझेका छैनन्, संविधान बुझेका।
उका खोया बुझ्नु, 20 वर्ष प्रचण्डलाई बाउ बनाएर काँधमा चढो, 2 वर्ष केपी बाला हजुरबुवा बनेर चढो, पैसा जति सबै उसलाई लौटाए दुईटा बुढाले, अनि तिनै बुढालाई मार्नको लागि दुर्गे प्रसाई निक्लेको, सकेन।
मार्सी चामलको भात त राजनीति त राम्रो गरेका हुन् नि, मार्सी चामलको भात त दुवैलाई एउटै बेन्चमा राखेर एउटै टेबलमा लगेर खुवाएका।
अनि हिजो राजाका पालामा गोरु र भैँसीको गोबर बोकेर हिँड्ने दुर्गे प्रसाईलाई यो ठाउँमा पुर्याइदिएकै केपी बाले हो, प्रचण्डजीले हो। त उसले मार्सी चामल नखुवाए के खुवाउनु पर्ने?
ए भनेपछि हिजोको गुण तिरे
माटो खुवाउनु पर्ने? पैसा जति लगेर सबै उसलाई थुपारिदिएको छ राज्यको 7-8 अरब रुपियाँ पैसा, त्यही पैसा तिर्दिन भन्छौ, लगेर थुनिदिए उनीहरूले।
होइन, सम्पत्ति छ त, यदि दुर्गा प्रसाईले तिर्दैन भने त कानुनी प्रक्रिया होला, उनको सम्पत्ति छ, जफत गर्न सक्नु पर्यो नि त राज्यले।
तपाईँलाई थाहा छ 7 अरबको सम्पत्ति दुर्गे प्रसाईसँग अहिले छ भनेर? तपाईँ त्यत्तिकै बोलिदिने?
भनिरहेका छन् त ऊ आफैले।
लिलाम त गरिसकेको छ त, उसका सबै तपाईँका ब्याङ्क कसुर कागजहरू, सबै डकुमेन्टहरू ब्याङ्कमा, तपाईँका विराटनगरका ब्याङ्कमा, दमकका ब्याङ्कमा, बिर्तामोडका ब्याङ्कमा, काठमाडौँका ब्याङ्कमा, सम्पूर्ण ठाउँमा तपाईँको डकुमेन्टै डकुमेन्ट दुर्गे प्रसाईका लगेर राखिदिएको छ त। त्यसमा त ठुलो कुरा भएन नि त।
एकजना व्यक्तिसँग राज्य डराउँछ।
त्यो त राज्य र कानुनले गर्दैछ त, एकैचोटि गर्न मिल्दैन नि त। त्यो त सिस्टम हुन्छ, पहिला तपाईँको गभर्नरले फाइनल गर्नु पर्यो, गभर्नरले गरेपछि राज्य राष्ट्रियसँग आउनु पर्यो, त्यहाँबाट प्रधानमन्त्री क्वार्टरमा पुग्नु पर्यो, त्यहाँबाट आइजिपीलाई दिनु पर्यो गृहमन्त्रीले। त्यस्तो त्यस्तो हुँदै हुँदैन त दुर्गे प्रसाईलाई अहिले ती कानुनहरू लाग्दैछन् र ऊ भित्र आनन्दले थन्केर बसेको छ। अनि उसैलाई निकाल्नका लागि र अरू 70-80 जना ती घाँसपातेहरूलाई थुनेको छ, तिनीहरूलाई निकाल्नका लागि राजेन्द्र लिङ्गदेनले भनेर कम्दैछन्। हुनेवाला केही छैन, निक्लिँदैनन् राजेन्द्रजी, निक्लिनेवाला छैनन्। तपाईँ कस्तो लाटो मान्छे। एउटा कुरा, राजेन्द्र लिङ्गदेन भनेको त प्योर कम्युनिस्टको सिद्धान्त बोकेको लिम्बूको छोरो हो, कुमाईकी छोरी बिहा गरेको छ उसले, अनि ऊ बेला बेला घुम्छ पनि, बुझ्नुभयो कि भएन? आज राजेन्द्र लिङ्गदेन यहाँ पुग्नुको मेन सत्य भनेको नि केपी शर्मा ओली हो, बुझ्नुभयो नि तपाईँले? अब दुर्गे एउटा कुरा भन्नु, राजेन्द्र लिङ्गदेनकै जस्तो काम चाहिँ कमल थापाले पनि गरे, गाईको पुच्छर पक्राएर मेची महाकाली अभियान चढाए, वैदिक सनातनी राष्ट्रिय भएन भने संविधान संशोधन गरिन्छ, हटाइन्छ, यो राजा ल्याइन्छ भनेर मुर्गा बनाएर लास्टमा आफ्ना भाइ गणेश थापालाई फिफा काण्डमा सिद्ध्याएर सभासद बनाएर सिंहदरबारभित्र छिराएर राप्रपा नेपालको गाईको थुनै बेचेर खाइदिए, मिथुन भइदिए, गाईको थुन कमल थापा मिथुन। अब यहाँ राजेन्द्र लिङ्गदेन हुन खोज्दैछन्, उनीहरूको डिल छ प्रधानमन्त्रीसँग, यति पैसा दे, दुर्गे प्रसाईलाई छोडिदे, अनि मात्रै तँलाई हामी यो आन्दोलन गर्दैनौँ भनेर बार्केलिङ अनि राजेन्द्र लिङ्गदेनको राजा हुन्छ।
ए राजावादीले बार्गेनिङ गरिरहेछ भनेर आरोप।
2022 साल पद्मसुन्दर लावतीका पालामा खोलेको पार्टी अहिले राजेन्द्र लिङ्गदेनले आएर सेकेर खाँदैछन् कमल थापा पछि। त्यो त एउटा पार्टी हो। कहिले आएका छन् ज्ञानेन्द्र सरकार त्यहाँ? आउनु भएको छ कहिल्यै? मलाई ल्याइदियो भनेर आउनु भएको छ।
ए भनेपछि गणतन्त्रवादीले पनि रविजी,
अनि के फुइया कुरा उडाउने? जनतालाई फुइया बनाएर 15 गते माइती घर मण्डलामा आन्दोलन गरेर ती थुनेका व्यक्ति निकाल्देऊ प्रधानमन्त्री भन्न खोजेको मात्रै हो।
भनेपछि गणतन्त्रवादीले पनि सुन्नु न, एउटा प्रश्न सुन्नु न, भनेपछि गणतन्त्रवादीले पनि राजालाई चाहिँ लम्बसर पर्छ, आइबक्स्योस् गइबक्स्योस्, आउनु भएको छ भनेर सम्बोधन चाहिँ गर्छ।
हाम्रा मुद्दा मिलाइदेऊ, हाम्रो पार्टी पनि चलाउन देऊ भनेको। किन राजालाई सबैले मान्छ, प्रचण्डले पनि मानिया छ, लगेर नागा अर्जुनमा राखिदिया छ, ओलीबाले पनि मानेको छ, शेरबहादुरले राजा यहीँ हुनुहुन्छ, राजा न पूर्व न उत्तर दक्षिण, राजा हुनुहुन्न, राजा मारेर राजाको भाइ यहाँ बस्नुभएको छ भने हाम्रा राजा वीरेन्द्रका हतियारा कहाँ छन् ल्याउनु पर्यो। अब यिनलाई पक्रिनुपर्छ राजा ल्याउँछु भन्नेलाई। यी ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेनहरूलाई प्रधानमन्त्रीजीले तत्काल पक्रेर यी राजा ल्याउँछु भन्ने हतियाराहरूलाई चाहिँ राजा कसले मारेको भनेर यिनका कठालामा पकडो भने यिनैले मारेका हुन्। अझ गणेश थापा बोल्यो भने त सिधै जेल हो, फिफा केस छँदैछ। दाइले हिन्दू धर्म बेचेर खाएकै हो, गाईको थुन बेचेर आफू मिथुन बनेकै हो, गाईको पुच्छर पक्रिने त्यतिखेर म पनि थिएँ, मलाई पनि थाहा छ। अब त्यो अफिस कसरी बनाइयो, त्यो अफिस पार्टी अफिस राप्रपाको त्यो जग्गा कसले दान दिएको, त्यो राप्रपा पार्टी अफिस त यी हातले ढुङ्गा उठाएर बनाएका छन्।
भनेपछि यति बेला तिनै
यी गुन्द्रुके कुरा गरेर हुन्छ हामीसँग?
यी राजावादी उनी सबै गणतन्त्रका उछिटिएका अपराधका छिटाहरू हुन्, जसले यो यिनैलाई पोल्दैछ, यिनैले जन्माएका उनीलाई पोल्दैछन्।
राजा तर राजा
अहिले
अहिले राजावादी भनेर जसरी बालेन्द्र शाहलाई आरोप लगाइ
एकताका रेखा थापा गइन्, त्यही ओली गए, त्यही प्रचण्डे गए, कमल थापाले रथयात्रा ल्याउँछु भन्दा सबै ए आमा। यो राजनीतिकमा परो भने राजनीति कि चलो कि गर्न सक कि बोल्दै नबोल।
होइन, एउटा
त्यही भएर म बालेनजीलाई भन्न खोजेको, संविधानभन्दा माथि टेकेर हिँड्ने कोसिस गर्नुभयो भने बालेनजी तपाईँले गर्दा हामीले पनि बाध्यतावश यसरी बोल्नुपर्ने हुन्छ।
अहिले बालेन्द्र शाहले सुटुक्क राजालाई भेट्न गए भन्ने खालको चर्चा छ के साँच्चीकै अहिलेको गणतन्त्रसँग नझुकेको बालेन्द्र शाह भनेर चिनिरहेका छन् सामाजिक सञ्जालमा? तपाईँकै भाषामा भन्ने हो भने राजासँग झुकेका हुन् त?
अनि राजासँग बालेन जाँदैमा केही खुत्तिनेवाला छैन, सुन्नु यता, केही खुत्तिँदैन। किनभने बालेन भनेर पो मानेका छन् त, बालेन राजावादी हो भन्ने बित्तिकै सबै फेन्सले छोडिदिइहाल्छन् नि बालेनलाई। बालेनलाई पनि खतरा छ नि त।
ए भनेपछि देशका जनताहरू गणतन्त्रवादी नै हुन् अहिले।
अनि बालेनलाई जतिले पनि भोट दिएका छन् सबै राजा, अब बालेन राजावादी बनेर भोट लिएर आएको होइन, स्वतन्त्र बनेर लिएर आएका हुन् नि त।
हो,
अनि यो देशमा लोकतन्त्र ल्याउनका लागि खुन र पसिना तपाईँका चाहिँ सयौँ वर्षदेखि नेपाली जनताहरू घुँडा धसेर चाहिँ कहिले लोकतन्त्र पाइन्छ भनेर ऊ काङ्ग्रेसले बीपीको फोटो राखेर प्रजातन्त्र दिन्छु भने जस्तै लोकतन्त्र पाएका छैनन्, सुशासन पाएका छैनन्, न्याय पाएका छैनन्। ती जनयुद्धमा ती त्यस्ता त्यस्ता घटनाहरू भएका छन्, तिनको चाहिँ तपाईँको त्यो कुनै कामै भएको छैन। भर्खर पिपिलो लोकतन्त्र भर्खर 10 वर्ष हुँदै इन्डिया जस्तो देशमा हजारौँ राजा रडौते भिचिसले चलाएको देश आज 70 वर्ष अगाडि आएर लोकतन्त्र हल्का देखिँदैछन्। लोकतन्त्र भनेको त खोसेर लिने चिज हो, नो जोक।
यही लोकतन्त्रमा बालेन्द्र शाह प्रधानमन्त्री हुन्छ भन्दैछन्।
अघि मैले के भने तपाईँलाई, अघि के भने, लोकतन्त्र भनेको के हो भने तपाईँले चुनेको प्रतिनिधिले तपाईँको कुरा मानेन भने तपाईँले कठाला पक्रेर त्यसलाई धुतेर अर्को प्रतिनिधि लगेर चुनेर राख्ने तपाईँको अधिकार हो। त्यो अधिकार हामीले इन्डियाबाट लिनुपर्छ। त्यो कानुन त इन्डियामा छ हाम्रो, उहाँ दलित बनाएर पठाइदिएको छ केरलाबाट हामीलाई दलित। मेरी आमा दमाई र कामी जसका हातमा सिप छ त्यही दलित। के हो दलित भनेको? अनि यस्ता यस्ता कुराहरू गर्नको लागि बालेनजीहरू रविजीहरूले सक्नुहुन्न।
तर बालेन्द्र शाह त अबको प्रधानमन्त्री भन्दैछन्।
त्यस्तो गर्नको लागि त्यो सत्तामा हामी धेरै अझै अझै रवि चुडाल जस्ता 10 जना जन्मिएर अझै हामी जस्ता व्यक्तिले चाहिँ बुझेर कोर्डिनेट गरेर यिनै प्रधानमन्त्रीहरूसँग हामीले बुझेर चाहिँ भोलिको दिनमा इन्डियाबाट त्यो चाबी लिएर आयौँ भने यो देशको सुरक्षा नीति, यो देशको अर्थनीति र यो देशको परराष्ट्रिय नीति रवि चुडालका हातमा भयो भने अनि जनताले यहाँ सुशासन पाउँछन्।
रविजी होइन, त्यही चाबी खोज्न त्यही होइन
यो सपना होइन, यो रियल हो। बालेन जस्ताले गर्न, बालेन जस्ताले गर्छन् भने यहाँ के यार, राजाका घरमा सुटुक्कै अरे।
होइन,
यो कुन राजनीतिको फेरि
तपाईँले भन्नुभयो नि भारतबाट खुसुक्क चाबी ल्याउने क्षमता भएकै व्यक्ति भनेकै बालेन्द्र शाह हो, उसको विकल्प छैन भने तपाईँले भन्नु
कसरी चाबी ल्याए त बालेनले? कार्यकारी प्रधानमन्त्रीले बोलाउँदा नजाने के डिग्री पिएचडी पढेछन् त यिनले?
होइन, हिम्मत गरेछन्, उनलाई त मान्नु पर्यो।
ती फेल भए, पिएचडी फेल भए, हिम्मत हुन्छ त्यो? त्यो हुँदैन क्या यार। बालेन भनेको यार तपाईँ हामी जस्तो पब्लिक होइन, ऊ कानुनमै छ, कानुनले बाँध्छ, त्यस्तो नफुर्क्याइदिनु, त्यो मिल्दैन, त्यो मिल्दैन।
होइन, अथित ए मैले फुर्क्याइदिएँ
भोलि बालेनको राजीनामा सिधै प्रधानमन्त्री क्वार्टरबाट जान्छ, दिनुपर्छ बाध्यले, बाध्यले दिनुपर्छ।
गर्न सक्छ 5 वर्षको लागि फिक्स भएका।
संविधान मिच्न पाइँदैन कार्यकारी। त्यो फेरि मैले बालेनलाई बुराइ गरेको होइन, सबै बालेन बाघ भयो भने म चाहिँ बालेन चाहिँ जिरो भयो भन्ने मान्छे हो यो केसमा है।
ए भनेपछि हिजोको दिनमा कुलमान घिसिङले 0 पाए जस्तै हो, यो केसमा हिजो कुलमानले 0 पाए जस्तै हो,
यो केसमा नि, यो केसमा जुन प्रधानमन्त्रीलाई भेट्न नजानुलाई कि बालेन जिरो हो।
गएको भए हिरो
त्यो टिकटकमा बसेर फेसबुकमा कमेन्ट लेखेर केपी ओली सबभन्दा ठुलो भ्रष्टाचारी बोलाएका थिए, सोफामा गएर भन्नु पर्दैन, डराएको।
मौका गुमाए
ज्ञानेन्द्र शाही र राजेन्द्र लिङ्गदेनलाई सिंहदरबारभित्र पकडिदिए त यत्रो राप्रापाका नेतालाई त बालेन को हो भने क्या?
भनेपछि भने बालेन शाहले
यो त सरकार हो या राजनीतिको। बालेनलाई भोलि लगेर टप्कायो भने पर्सि ए बालेन गयो सिद्धियो भन्ने हो।
एक मिनट रोक्नुहोस् भनेपछि
रविलाई लगेर खोलाबाट झार्दिएका भए अस्ति ए बालेन रवि गएको एक महिना हुन्थ्यो सिद्धियो। मदन भण्डारी राजनीतिकमा जे पनि हुन्छ, मजाक नगर्नु। तपाईँ बालेनलाई राम्रो नेता बनाउन चाहनुहुन्छ भने बालेनलाई तपाईँहरूले सम्झाउन जरुरी छ। मैले यो चाहिँ सम्झाएको हो, उसलाई अर्तिर उपदेश दिएको हो।
बालेन शाहले प्रधानमन्त्री भेट्न नजानु भनेकै एउटा मौका गुमाउनु हो भनेर बुझ्नु।
मौका गुमाउनु पनि हो र उहाँले आफ्नो सम्मान गुमाउनु पनि हो। कहाँ हामी झारपात घाँस हो, हामी यता नेताले जहाँ गल्ती गरे त्यहीँ बोल्ने मान्छे हो। अब बालेनले यो कुरा ठिक गर भन्छ त रवि चुडालले। हिजो काम गर्दा बालेनलाई मेयर बनाउने नि रवि चुडाल हो। बालेनलाई मेयर 2 दिनसम्म किन अबुझ भएका त? अनि म त्यही भन्छु, अनि मेरो सुरु हुन्छ क्या। त्यही भएर त म भन्छु त नेपाली जनताले यिनै पुराना नेतालाई पनि 20 वर्ष प्रधानमन्त्री बनाए भनेर दिन्छु म।
ल ल ल सुरु गर्नु, ल चार्जर छैन क्या। ल
ल ल हल्लाउँदिनँ, ल ल।
ल
यदि तपाईँले भनेको सबै कुरा ठिक हो र मान्य हो भने जनता चाहिँ अबुझ, तपाईँ एउटा मात्रै व्यक्ति चाहिँ यो समाजको लागि यो देशको लागि हित हुने र विज्ञ हो त?
मैले समाज र यसको भनिनँ नि, कानुनी रूपमा कुरा गरेँ नि त।
ए कानुन जनताले बुझेका छैनन्, तपाईँ बाहेक अरू कसैले बुझेन
हो बुझेनन् नि त। बुझे कसरी बुझे त? जो तपाईँका अगाडि इन्टरभ्यू दिन्छन् तिनले जनतालाई के भाव दिँदैछन्, के बुझ्ने जनताले?
होइन? तपाईँले सम्झाउन सक्ने क्षमता जुन राख्नु भएको छ, बालेन शाहको
सम्झाउने होइन, लड्दै आएको छु रविलाई। सुन्नु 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 सुन्नु, तपाईँले यो बालेनको कुरा गर्नुहुन्छ, रविलाई यो हुन्छ भनेर रविको चुनावकै बेला बोल्दैको थिएँ मैले।
सचिवालयले जानेन होला त यी कुरा? ए तपाईँ भविष्यवाणी नै गर्नुहुन्छ।
रविले चुनाव गर्छन्, रवि गृहमन्त्री हुँदा पनि मैले यही भनेको थियो, रवि जेल जान्छन्, रविलाई यो हालत हुन्छ भने मैले किन यिनीहरूको राजनीतिक गराइ हेर्नु न, स्थिरता, मुकुल ढकाल चुकुल फुस्केको, यिनका पार्टी, यिनका युवा चुप लाग्नु,
हुँदा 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 रविरत्न चुडाल भविष्यवाणी गर्ने व्यक्ति पनि भए।
भविष्यवाणी कसरी यिनको राजनीतिबाट बुझिन्छ नि त। मैले 6 महिना अगाडि रवि लामिछानेको पार्टी अफिसभित्र गएर तपाईँको ज्वाला सङ्ग्रौलाको इन्टरभ्यूमा नारी टिभीमा पनि भनेको थिएँ, रवि जेल जाँदैछन्, जेल हाल्ने भनेको रासपै पार्टीका मान्छे र सबैभन्दा ठुलो हात प्रचण्डजीको हुन्छ, नभए मुकुल ढकाललाई छिटो छिटो पार्टीबाट निकालिदिया हो भनेर मैले भनेको थिएँ। आखिरी रवि त जेल गए नि भने बालेन पनि जेल जान्छ।
तर
कानुनले छोड्दैन नि त। तपाईँ र मैले मुख मलाई बलात्कारी बनाए तर पनि 3 महिना थुने।
एउटा बुझेँ, रवि लामिछाने जेल तपाईँको भविष्यवाणी एउटा कुरा
कानुनको मुखमा परेपछि सुन्नु न, कानुनको मुखमा परेपछि कार्यान्वयन हुनु पर्यो क्या, कार्यान्वयन उयसमा जानु पर्यो प्रक्रियामा, अनि गएन।
होइन, रवि लामिछाने जेल तपाईँको भविष्यवाणीले गएको होइन, जाहेरी गरेपछि गएको भन्ने कुरा तपाईँ कति मूर्ख हुनुहुन्छ?
त्यही त भन्दैछु त, कानुनले त्यस्तो बनाउँछ, गगनले यसरी फसाउँछ, फलानुले यसरी यसरी लान्छ, तपाईँलाई भोलि समस्या पर्छ, तपाईँको पार्टीभित्र हेर्नु के के भइराखेको छ, कस्ता एउटा माननीय महामन्त्री जस्तो चुकुल प्रसादले त रविलाई जेल हाल्नुपर्छ भनेर निक्लिदियो पार्टीबाट भने जुन कुरा म किनभने राजनीतिक स्थिरता हुँदैन, यो बुझ्नु जहिले तपाईँले, यो जहिले दिमागमा लगाउनु।
सम्भावनाको खेल हो।
अनि राजनीतिकमा दुश्मन कोही हुँदैन, वाद प्रतिवाद हुन्छ, हात छोडाछोड हुँदैन। मान्छे हेर्नु इन्डियाको डिबेटमा कुर्सी तोडाफोड गर्छन्, अफिसै आगो लगाउने तरिकाले गर्छन्।
त्यो त मान्छेलाई हान्न नसकेर होला नि,
सुन्नु, मान्छे हान्नु हुँदैन, किनभने कुनै पनि व्यवस्थामा छैन, त्यो गल्ती भेटिन्छ नि त। भने मैले तपाईँलाई भन्न खोजेको के हो भने हामीले सही तरिकाले युवा हामी नेता बन्नु छ, भोलि प्रधानमन्त्रीसम्म बन्ने सपना देख्नु छ भने हामीले कानुनका विधिलाई पनि फलो गर्नुपर्छ। प्रधानमन्त्री सरकार हो है, केपी ओली एकछिन नभनौँ न, केपी ओली नाम भयो तर उहाँ चाहिँ अहिले सरकार हो क्या। अनि सरकारले बोलाएपछि स्थानीय निकायको सरकारले जानुपर्छ क्या आफ्ना हो। बालेनजीले सबैभन्दा ठुलो दुश्मनै केपी ओली बनाउनु भएको छ, त केपी ओली दुश्मन बनायो भने त्यहाँ गएर बोल्ने हो नि, झन् अगाडि बसेर होइन, जनताले बुझ्न पाउँथे महानगरमा के के समस्याहरू थिए, के के आइपरेका थिए, भ्रष्टाचारीको नाइके ओलीलाई भनेका थिए,
होइन? उखानै छ त, नजाने बाटोको बाटै नसोध्नु भनेको जस्तो यदि देशको प्रधानमन्त्रीसँग सम्बन्ध राम्रो छैन भने नजानु ठिक छ।
त किन सोध्नु त? को हुँदैन नि, मिल्दैन नि।
किन?
अनि कसरी भोलि विकास हुन्छ? मेयर भएर प्रधानमन्त्रीले बोलाउँदा नजाने हर्क साम्पाङ उहाँबाट आउँछन् त। हर्क साम्पाङले कहिले यस्तो एटिट्युड देखा? कुनै पनि विकास गर्नु पर्यो भने पहिले त्यहीँ पुग्नुपर्छ केन्द्रीयमा।
तपाईँ भन्नुहुन्छ हर्क साम्पाङले अहिले भन्नुभएको छ यदि धरान महानगरपालिका उपमहानगरपालिका जे छ त्यहाँभित्र केही अध्ययन गर्नु छ भने मेरो अथोराइटी बिना हुँदैन, यदि त्यसो गर्नु छ भने त्यो मान्य हुँदैन, जे पनि हुन सक्छ भने धम्की नै दिनुभयो त।
त्यो धम्की होइन क्या। हर्क साम्पाङले के भन्नुभयो भने यहाँ उहाँलाई थाहा छ नि त हर्क साम्पाङलाई त्यहाँभित्र के के छ भनेर। प्रधानमन्त्री भोलि धरान जानुहुन्छ, अब जस्तो हर्क साम्पाङ अस्ति यहाँ विकासको लागि आउनुभयो, बजेटको कुरा भयो, त रवि यो बालेन गएनन् भने त बजेट पनि मिल्दैन। सुन्नु यता जानु त पर्छ नि त, त आफ्ना कुरा राख्न मिल्यो नि त जनताको सामु। जस्तो केपी ओली चाहिँ भ्रष्टाचारीको नाइके भनेर कमेन्ट मात्रै लेख्ने होइन, अझ केपी ओलीले त बोलाएको थियो नि त, त्यत्रो उनले लेख्दाखेरि पनि आफ्नो छोरो हो नि त, ऊ त एउटा नाति हो नि, गिरी नाति होइन प्रधानमन्त्री हुन् नि त, ऊ त केन्द्रीयमा छन्, ऊ स्थानीयमा छन् नि त, बाउ छोरा उनीहरू एउटा कानुनी रूपमा भने बाउले बोलाउँदा एक दिन अगाडि भ्रष्टाचारीको नाइके केपी ओली लेखे, भोलिपल्टै बालेनलाई बोलाए भने केपी ओलीले त कानुनलाई त्यस्तो नमान्ने कुरा गरेनन् नि त, ऊ त कानुन विरोधी भएनन् नि त।
नाति तबला नै दिएका हुन् कुनै समय त।
तर बालेन चाहिँ कानुन विरोधी भए, विधि संविधान विरोधी भए भने के ऊ राजावादी हुन् त भन्ने पनि पछ्याइँदा भइहाल्यो नि त। म संविधानलाई मान्दिनँ, ज्ञानेन्द्र शाहीले मान्दिनँ भने जस्तै बालेनले मान्दिनँ भनिदिँदा भइहाल्यो।
होइन, संविधानलाई मान्दिनँ भन्ने, तर त्यहीँ गएर उनीहरूले चाहिँ भाषण खोक्दै गर्दा
संविधानलाई मान्दिनँ भन्यो भने मेयरबाट निक्लिनु पर्यो। वाट त्यो ज्ञानेन्द्र शाहीको जस्तो कुरा गरेर हुन्छ? यही व्यवस्थाको पैसा खाने, अनि त्यहाँबाट प्रचण्डलाई भोट दिने, अनि त्यहाँबाट गर माननीय भएर बस्ने, त्यो चल्दैन नि त। कि राजीनामा दिनु पर्यो? तपाईँको सरकार हो, तपाईँको ऊ सानो सरकार हो, ऊ ठुलो सरकार हो। जस्तो तपाईँको हर्क साम्पाङले उहाँ तपाईँको पारुहाङ बने, एयरपोर्ट भने, जहाँ जे भने पनि तपाईँको हर्क साम्पाङ कहाँ आए? काठमाडौँ आए। काठमाडौँमा आएर पहिला संस्कृति तथा पर्यटक मन्त्री सुदन किराँतीलाई भेटे। त्यसपछि उहाँले के भन्नुभयो कि तपाईँको त्यहाँ एयरपोर्ट बन्दैन भनेपछि स्थानीयको कानुन बुँदा खारेज भयो कि भएन?
भयो।
भयो नि त। भने भोलि बालेनले अगाडि सारेका कुनै पनि काम कार्यान्वयन हुँदैनन्, केन्द्रीयले कार्यान्वयन गर्नुपर्छ। अनि त्यो भएपछि विकास कसरी भयो? विकास भएन नि त। भने दुश्मनै भए पनि कानुनी र संविधान अनुसार जुन चलिराखेको सरकार छ त्यसको संविधान मान्नै पर्छ बालेनले भन्ने कुरा मेरो हो क्या। बुझ्नु भएन तपाईँले? बास यति भन्दै म बिदा माग्छु। Thank you.
दर्शकबिन, अन्तर्वार्ताले चाहिँ उग्र रूपै लियो। यहाँ अहिले अन्तर्वार्ता गर्दै गर्दाखेरि अब तपाईँको रोक्नलाई हम्मे हम्मे पर्यो। अन्तर्वार्ताले उधुमै मचायो। बालेन शाहले चाहिँ केपी ओलीलाई यताउति भन्नुभएछ। अब यहाँ रवि चुडाल दाईको अन्तर्वार्ता तपाईँहरूले हेरिहाल्नुभयो, सुनिहाल्नुभयो। उहाँले चाहिँ संविधान विपरीत बालेन शाहले चाहिँ केपी ओलीलाई भेट्न नगएको, संविधान विपरीत भएको काम संविधान विपरीत भयो, उहाँले भेट्न पर्थ्यो। केपी ओली भनेको प्रधानमन्त्री हो, यो बेलामा संविधानलाई नियमलाई चाहिँ मान्नु पर्थ्यो। नियममा सरकार हो भन्दैछन् होइन अझ पनि।
सरकार हो उहाँ।
अनि यो नमानेको कारण हुन पनि सरकार हो, प्रधानमन्त्री हो केपी ओली, उहाँलाई भेट्न नजानुमा चाहिँ गल्ती भयो भन्ने कुरा आयो। अब हामीले यसो बुझ्दा हो जस्तो लाग्छ। अब तपाईँहरूले कमेन्ट प्रतिक्रियाहरू दिँदा चाहिँ बालेनले ठिक गरे भनिराखेको देखिन्छ। के हो, कसो हो? दुधको दुध पानीको पानी
होइन, कसरी एकछिन तपाईँ त्यहीँ बस्नु, म यता बस्छु। कसरी तपाईँले होला भन्नुहुन्छ? देशको प्रधानमन्त्री सरकार हो नि त, तपाईँ मान्नुहुन्छ कि हुन्न?
मानिन्छ।
त बालेनले पनि मानिएका छन् भने ऊ त स्थानीय सरकार हो, ऊ केन्द्रीय सरकार हो। जस्तो हर्क साम्पाङले म तपाईँको एयरपोर्ट बनाउँछु भनेर त केन्द्रीयमै आउनु पर्यो नि त। केन्द्रीयले हुँदैन भनेपछि भएन भने भोलि कुनै काम अगाडि ल्याउनु पर्यो केन्द्रीयमा भने त बालेनले यो कुराले त भोलि कार्यान्वयन हुँदैन।
भएन।